आजको दिन नेपालका आदिवासी जनताको मात्र होइन, संसारका करोडौं आदिवासी जनजातिहरूको भाषा, संस्कृति, धर्म, इतिहास, राजनीतिक अधिकार, आर्थिक अधिकार लगायतका तमाम अधिकारको सवालमा त्यो अधिकार प्राप्तिका लागि र सुनिश्चितका लागि, त्यसको संरक्षणका लागि संयुक्त राष्ट्र सङ्घले आजको दिनलाई ऐतिहासिक दिनको रूपमा, पर्वको रूपमा, एउटा ऐतिहासिक चाहिँ तपाईँको चाडको रूपमा घोषणा गरेको दिन हो। त्यसैले आजको दिनलाई हामीले पर्वको रूपमा मनाउने गर्छौँ। आजको दिनमा यो धरतीमा बसोबास गर्ने आदिवासी जनजातिहरूले आफ्नो माटोसहित जिउन पाउने अधिकार, आफ्नो वेशभूषासहित, भाषासहित, संस्कृति, इतिहाससहित, सभ्यतासहित र राजनीतिक अधिकारसहित जिउन पाउने अधिकार संवैधानिक हिसाबले सुनिश्चित भएको अधिकारको रूपमा, दिनको रूपमा हामीले मनाउने गर्छौँ। त्यसकारणले संयुक्त राष्ट्रसङ्घको महासभाले निर्णय गरेको सवाललाई संसारका सबै मुलुकहरूले स्वीकार गरेको स्थिति हो। तर दुर्भाग्य नेपालको सन्दर्भमा आदिवासी जनजाति लगायतका उत्पीडित जनताहरूको अधिकारलाई एकपछि अर्को कदम चाल्दै नेपालको राज्य व्यवस्था राजनीतिक दलहरूले खोसिरहेका छन्। त्यसको प्रतिवाद गर्न हामी अगाडि सरिरहेका छौँ। त्यसकारणले नेपाल देशमा चाहिँ हरेक खाले परिवर्तनका लागि चालु आन्दोलन र क्रान्तिमा हाम्रा रगतहरू हामी किन खर्च्यौँ, हामी लडाइँ लड्न किन मन्जुर भयौँ, हामीले ऐतिहासिक बलिदानहरू किन गर्यौँ? नेपालमा समानता र सामाजिक न्याय स्थापनाका लागि थियो, समानुपातिक समावेशीको नीतिलाई स्थापित गर्नका लागि थियो। नेपाल देशलाई साँच्चीकै संसारका अरू मुलुकभन्दा समृद्ध र शान्ति देशको रूपमा स्थापना गर्नका लागि थियो। त्यसैले त राजतन्त्र ढाल्नका लागि नेपाली जनताले अन्य समुदायले रगत दिँदा दिँदै पनि आदिवासी जनताले बढी रगत खर्चेका छन्। त्यसैले हामीले खोजेका, हामीले रोजेका, हामीले सोचेको गणतन्त्र नेपालले आज हाम्रो राज्य अधिकारहरू, संविधानले दिएका अधिकार र अवसरहरूलाई खोज्दै जाँदाखेरि हाम्रो विरोध हो। आज मधेसीहरू, आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, अपाङ्गता भएका व्यक्तिहरू र अन्यायमा परेका बाहुन क्षेत्रीहरू फेरि पनि नयाँ जारी संविधानसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागूसँगै किन आन्दोलित छन् भन्दाखेरि जारी संविधानले जति अधिकार दिनु पर्ने हो त्यो अधिकार दिएको अवस्था होइन। यसमा उत्पीडित जनताहरू हामी स्पष्ट हुन जरुरी छ। तर संविधानले जति अधिकार अवसर दिएको छ त्यो अवसर र त्यो अधिकारलाई समेत लोकसेवा आयोग मार्फत जुन समानुपातिक समावेशीको नीति र मर्म अनुसार आरक्षणको जुन अवसर र कोटालाई जुन कटाउने काम गर्यो त्यसको विरुद्धमा हाम्रो आवाज हो। हामीले समानुपातिक समावेशी आरक्षणका मुद्दाको लागि मात्र आन्दोलन गरेका होइनौँ। संविधानको बर्खिलाप गरेका कारणले कतै हाम्रो रगतसँग साटिएर ल्याएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीका मुद्दाहरू पनि गुम्ने त होइन भन्ने चिन्ताका साथ आरक्षण अधिकार सहित समानुपातिक समावेशीको अधिकार सहित गणतन्त्रको रक्षाका लागि उत्पीडित जनताहरूको अहिलेको आरक्षण बचाउ आन्दोलन चालु भएको छ। त्यसैले यो आन्दोलन कुनै पार्टी विशेषको मात्र आन्दोलन होइन, कुनै जाति विशेषको मात्र होइन, कुनै क्षेत्र विशेषको मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको साझा सरोकार राख्ने आन्दोलन हो। नेपालको जारी संविधानसँग सरोकार राख्ने आन्दोलन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसँग सरोकार राख्ने आन्दोलन र मुद्दा हो। त्यसैले आज 25औं विश्व आदिवासी दिवसलाई नेपालको सन्दर्भमा हामी हाँसी खुसीका साथ चाडपर्वको रूपमा मनाउन हामी सकेका छैनौँ। हामी आज यो पर्वलाई आन्दोलनको रूपमा चाहिँ मनाउन बाध्य भएका छौँ।
गुमेका अधिकारहरूलाई फिर्ता गर्ने अभियानको रूपमा हामीले मनाइरहेका छौँ। त्यसैले यो हाम्रो विश्व आदिवासी दिवस अहिलेको जुन छ 25औं विश्व आदिवासी दिवसलाई समेत अहिले आन्दोलनको रूपमा मनाइरहेको कारणले अन्य आरक्षण बचाउ आन्दोलनद्वारा जो जारी आन्दोलनमा आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, दलितहरू, अपाङ्ग व्यक्तिहरू, उत्पीडित क्षेत्रका जनताहरू, उत्पीडनमा परेका, विभेदमा परेका, अन्यायमा परेका बाहुन क्षेत्री लगायतका सम्पूर्ण नेपाली जनताहरूलाई हामी जनजाति महासङ्घको तर्फबाट र उत्पीडित नेपाली जनताको तर्फबाट तपाईँहरू सहभागी हुनुहोस्। अन्यथा भोलि गणतन्त्र नेपालका हामी नेपाली जनता भन्ने चाहिँ गौरव र तपाईँको अधिकार खोसिन सक्छ। फेरि पनि हामी शिरपेच सहितका राजाले चलाउने देश, शासन व्यवस्था, राजतन्त्र नेपालका हामी जनता बनेर चाहिँ बाँच्नुपर्ने बाध्यता आउन सक्छ। त्यो बाध्यतालाई अहिले नै बर्खिलाप गर्नको लागि हामी प्रतिवाद गर्न जरुरी छ भन्ने कुरो राख्दै म फेरि पनि पुनः सम्पूर्ण अतिथि साथीहरू, आदिवासी जनजाति लगायत गैर आदिवासी जनजाति सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आयोजकको तर्फबाट फेरि पनि स्वागत गर्दै।